यो यस्तो अरे, अघि बागदल भन्ने एकजना राई मात्रै यहाँ बसेको थियो अरे, यहाँ हामीले सुनेको कुरा चाहिँ।
हजुर हजुर,
अनि बागदल भन्नाले कि बाघ लागेरै हो कि किन हो भनेर हामीले पनि सोध्यौँ। सोद्धाखेरि बागदल भन्ने राईको नाम थियो अरे र अनि बाग
पानी साह्रै साह्रै दुःख छ है, दुःख छ यहाँको।
यहाँ हामीलाई दुःख छ, दुःख छ।
2 घन्टा 3 घन्टा लाउँदैछ, पर खल चलाइरहेछन्, छारो हालेको थियो।
यहाँ पर छ,
अब ल्याइदिन्छ ल्याइदिन्छ भने पाइप त्यसै पानी दिएन। अनि
ए ढाडमा मरि मरि बोक्नुपर्छ।
है खानेपानी जस्तो कुरोहरू तपाईँहरूले जसरी पनि यही बासिन्दाहरूलाई पुर्याइदिनु पर्ने हुन्छ।
अनि
पाइपमा पानी कुद्नु नै पर्यो, हामीलाई पानी खानै पाएका छैनौँ। पल्ट आउँदा किन दिएन, पानी खान पाइएन भने गर्छौँ भनेर अब ढाँटेर गरे।
एकछिन। त्यसै गरेर स्थानीयवासी हुनुहुन्छ। दाजु, हजुरको शुभ नाम भनिदिनु न।
मेरो प्रेमबहादुर कार्की,
यो ठाउँको नाम के हो?
यो बागदलबारी बराहक्षेत्र 1 नम्बर वार्डको बागदलबारी हुन्छ।
बागदलबारी भन्छ।
हजुर,
ए, तपाईँहरू हटिया भर्न कहाँ जानुहुन्छ?
हामी हटिया भर्न यो बैरबनको यो हाटखोला बिहिबारे हटिया लाग्छ, अनि यहाँ चतरा स्ट्यान्डमा सोमबारे हटिया लाग्छ।
हजुर,
यो दुईवटा हटिया भर्छौँ।
दुईटा हटियामा जानुहुन्छ।
हजुर
यो पानीको पाइप अहिले जुन कोका खानेपानीको पाइप धरान लाने क्रममा जसरी मेयर हर्क साम्पाङले यत्रो जनसहभागिता जुटाउनु भएको छ, यो देख्दा तपाईँलाई कस्तो लागिरहेको छ दाजु?
हजुर, यो देख्दाखेरि अब हाम्रो देशमा पनि यस्ता अद्भुत व्यक्तिहरूको जन्म हुँदो रहेछ र यसरी नै सबैले गरेदेखि छिटै विकास हुन्छ होला भन्ने जस्तो लाग्छ।
हजुर,
अब हामीलाई पनि खानेपानीको बहुत समस्या छ। यो ठाउँ
तपाईँहरू कहाँको पानी खानुहुन्छ दाजु?
हामी मूलकै पानी खान्छौँ, यहाँबाट करिब आधी घन्टा बोक्नुपर्छ उकालो।
आधी घन्टा बोकेको पानी अहिलेसम्म खाँदै हुनुहुन्छ।
हजुर हजुर, धारा छैन, धारा माथि भालु खोला भन्ने यो जोगपाखरी भानथान छेउमाबाट यो माथिको एरिया पर्छ, भवानीथान छेउ पर्छ, माथि जोगपाखरी डाँडा, त्यहाँ होइन, मतलब त्यहाँ चाहिँ एउटा पानीको स्रोत यो पम्पिङ गरेर तानेर अब चालु हुन चाहिँ आँटिरहेछ।
तपाईँहरूको धारा यहाँ छैन? कुन एरिया पर्छ? त्यो एरिया पर्छ माथि, त्यो डाँडा कटेर जानुपर्छ पानी लिन।
अब कतिको हुन्छ यसमा, कति सक्षम हुन्छ हेर्नुपर्छ।
हजुर हजुर, यो त कति घर हुनुहुन्छ तपाईँहरू यति?
यो हामी 22-25 गर्छौँ,
22-25 घरले पानी अहिले मूलको पानी खाँदै हुनुहुन्छ पाइपबाट।
मूलकै पानी खाँदैछौँ अहिले चाहिँ। पाइपबाट छैन, योभन्दा अगाडि माथि सुवाराबाट आएको थियो, वहाँबाट 1-2 महिना खाइयो अलिअलि अलिअलि, त्यो सकेन खुवाउनु, पानीले पुगेन, अनि त्यो काटेर अहिले चाहिँ यो वर भालु खोलाबाट चाहिँ पम्पिङ गरेर पानी खुवाउने योजना चाहिँ छ, तर धेरै नै ढिलो भइरहेको छ।
हजुर हजुर हजुर,
खै के गर्नुहुँदैछ
यहाँको वडा अध्यक्षहरूसँग कुरा गर्नुभएको?
वडा अध्यक्ष भन्दा नि हामीले चाहिँ यहाँको पानी जुन खानेपानी समितिको सँग चाहिँ कुरा गरिरहेको छ, समितिको मान्छेहरूसँग चाहिँ अब उहाँहरूले कति पहल गर्नुहुँदैछ खै के छ त्यसमा।
ए ल, हजुरलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद।
खानेपानी अभियानको कोखा खोलाको पानी ल्याउनको लागि भनेर हामी श्रमदान स्थलमा छौँ र श्रमदान स्थलको पनि यो स्थानीयवासीहरूसँग हामी भेटघाट गरिरहेछौँ, उहाँहरूसँग केही कुराकानी गर्छौँ, यहाँको अवस्थाहरू के छ भनेर। दाजु नमस्कार।
नमस्कार नमस्कार।
पहिला हामी दाजुबाट सुरु। दाजु तपाईँको नाम भनिदिनु न।
मेरो मेहरमान खनाल हो, मेहरमान।
हजुर, मेहरमान खनाल।
हजुर हजुर,
दाजु यो गाउँको नाम चाहिँ के भनिन्छ?
बागदलबारी।
बागदलबारी हो
बागदल। बागदल भने चाहिँ यो बागदल नाम रहनुमा के त्यस्तो छ दाजु?
यो। यस्तो अरे, अघि बागदल भन्ने एकजना राई मात्रै यहाँ बसेको थियो अरे, यहाँ हामीले सुनेको कुरा चाहिँ।
हजुर हजुर,
अनि बागदल भन्नाले कि बाघ लागेरै हो कि किन हो भनेर हामीले पनि सोध्यौँ। सोद्धाखेरि बागदल भन्ने राईको नाम थियो अरे र अनि बागदलबारी।
बागदल रहेको भने चाहिँ तपाईँहरू यहाँनिर कति वर्ष भयो आउनुभएको दाजु?
बागदलबारी
हामी त भर्खरै हो,
62 सालमा हो,
62 सालमा आउनुभएको। कहाँबाट आउनुभएको तपाईँ? पहाड चाहिँ घर कहाँ?
भोजपुर,
भोजपुर कहाँनिर?
भर्खर
भोजपुर देउन्टार।
देवनटारबाट।
हजुर,
अनि भोजपुरबाट फेरि यहाँ आएर फेरि यही ठाउँमा बस्नुको कारण चाहिँ के, किन त्यस्तो? यहाँ के त्यस्तो के छ, के पर्यो?
खै त्यस्तै हो नि। अब
भोजपुर देवनटारमा तपाईँहरूको दाजुभाइहरू आफन्त अन्य छ कि छैन अहिले?
अहिले सबै यतै झरिसकेका छन्।
सबै झरिसक्यो है? त्यही हो, तपाईँहरू पनि झर्नुभएको।
हजुर, झरिसकेका छन्।
अनि यहाँनिर विशेष गरी के खेती हुन्छ दाजु भन्नु?
खेती गर्नलाई हर्दी हुन्छ,
हर्दी चाहिँ हुन्छ, कोदो
कोदो हुन्छ अलिअलि।
कोदो हुन्छ।
हर्दी सबै हुन्छ है।
हजुर,
कतिको हर्दी चाहिँ अब यो नगदे बाली हो, कतिको गइरहेछ, कतिको आम्दानी हुन्छ दाजु? अघि हामीले यहाँनिर हर्दी केलाइरहेको देखाएको थियौँ।
आम्दानी त्यत्रो छैन, भाउ त्यही 135 40
किलोको
त्यसलाई उसिन्न स्याहार्न झन्झट छैन।
त्यो सुकाएर स्याहार्नै गाह्रो छ।
स्याहार्न गाह्रो छ। उत्पादन चाहिँ कतिको हुन्छ? जस्तै स्याहार्न गाह्रो हुन्छ, तपाईँहरू लगाएअनुसार भने जस्तो उत्पादन हुन्छ कि हुँदैन त्यो पनि भनिदिनुहोस्
उत्पादन त हुन्छ समयअनुसार, कोही बखत हुन्छ, कोही बखत अलिक पानीको त्यस्तै भयो भने अलिक हुँदैन।
है। यो चाहिँ धरान नगरपालिका परेन, यो बराहक्षेत्र पऱ्यो है दाजु,
बराहक्षेत्र
बाह्र क्षेत्र
बराहक्षेत्र। धरान उपमहानगरपालिकामा रहेको मेयर हर्कसाङमा चिन्नुहुन्छ? मेयर हर्कसाङमा चिन्नुहुन्छ?
उहाँहरूलाई
हर्कसाङमा भन्ने नाम सुन्नुभएको छ होला?
नाम त सुनेको छ, उहाँले गर्नु पनि हुँदैछ। अब यत्रो प्रगति नै देख्दैछौँ हामी गरेको,
नाम सुनेको पनि र देखेको पनि यहीँ आउँदा देखेको, घुमेर गएका।
देख्नुभयो? ए हजुर। अनि उहाँको कामदेखि तपाईँहरू कतिको प्रभावित हुन्छ, कस्तो लागिरहेछ त
एकदम सक्सेस चाहिँ मान्छे पढ्नु भएको रहेछ।
है?
अब के भने
भनेपछि धरान जनताले राम्रो खालको नेता पाएको हो दाजु भन्नुहुन्छ?
पाएको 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 एकदम।
तपाईँहरूको यहाँको वडाध्यक्ष हुनुहुन्छ र वडाध्यक्ष र तपाईँहरूसँग भेट भएको छ?
वडा अध्यक्ष
तपाईँहरूको यहाँको वडाध्यक्ष
किसान,
नाम किसन भन्छ उहाँको।
किसान
अनि मेरो मैले भन्न खोजेको मेयर हर्क साम्पाङले यो धरान उपमहानगरपालिका वडा नम्बर 20 पनि बेसारको कारखाना खोल्ने भन्ने भनेको छ, तपाईँलाई थाहा छ? सुन्नुभएको छ?
त्यो सुनेको चाहिँ हामीले
सुन्यो
सुन्नुभएको छैन।
छैन।
मैले जोड्न खोजेको भन्दा तपाईँ यहाँ बेसार उत्पादन हुँदो रहेछ, भोलिको दिन धरानमा बेसारको उद्योग खोल्यो भने पक्का पनि तपाईँहरूको त्यहाँनिर भाउ पाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर, ठिक छ,
तपाईँहरूको यो खुसीको कुरो सुनाउन गइरहेको छु मैले, किनभने त्यस्तै खालको अब तपाईँहरू किसानबाट किनेकोहरू बजारमा जब पुग्छ, बजारमा फेरि महँगो मूल्यमा बेचिरहेको हुन्छ र जो दुःख गरेको किसान हुन्छ त्यो किसानहरू चाहिँ मारमा परिरहेको हुन्छ।
ठिक छ, ठिक छ। हजुर हजुर
भोलिको दिनमा धरानमा बेसार कारखाना खोलिएको खण्डमा पक्का पनि तपाईँहरूको बेसारहरूले भाउ पाउँछ भन्ने मैले विश्वास लिएको छु, होइन र दाजु?
हजुर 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 हजुर
आफ्नै छिमेकी नगरपालिकामा बेसारको फ्याक्ट्री भयो भने त पक्का पनि तपाईँहरूलाई त सहुलियत हुन्छ, नजिकै हुन्छ, यहीँको वरपरको बेसारहरू लगेर पिन्ने होला, होइन दाजु?
हजुर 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 हजुर
अरू ठाउँबाट भन्दा पनि आफ्नै नजिकैको बराहक्षेत्रको छिमेकी वडाहरूबाट।
हजुर।
यहाँनिर खानेपानीको समस्या कस्तो छ भनिदिनुहोस् त। यति बेला धरानको खानेपानीको लागि भनेर मान्छे जुटिरहेछ है,
खानेपानी साह्रै साह्रै दुःख छ दुःख छ यहाँको।
यहाँ हामीलाई दुःख छ, दुःख छ एकदम।
कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूको
2 घन्टा 3 घन्टा लाउँदैछ, पर खल चलाइरहेछन्,
यहाँ पर छ, मूलको पानी छ यहाँ पर छ,
मूलको पानी? त्यो मूलको पानीबाट तपाईँहरू पाइपबाट ल्याउन सकिँदैन?
पाइपबाट ल्याउन पाएन नि त,
यस्तो निचे निचे पर्छ।
निश्चय
भनेपछि ओह्रालो छ, ओह्रालोबाट उकालो जानु चाहिँ पाइप आउँदैन।
आउँदैन।
हजुर,
तपाईँहरू यहाँनिर लाइन त छ नि, बिजुली छ।
लाइन छ छ।
अनि तपाईँहरूले यो समस्याहरू चाहिँ आफ्नो वाडामा नगरपालिकामा लानुभएको छ कि छैन? तपाईँहरूको खानेपानीको समस्यालाई
खोइ त्यो त यता भनिया छैन भन्दा नि यता ऊबाट चाहिँ आउँछ भन्दैछन्।
भन्नुभएको छैन?
भन्छन्, आश देखाउँछन्, आइरहेको छैन।
ए आउँछ आउँछ चाहिँ भनेर चाहिँ नेताहरूले आउँछ भनिरहेछ।
हजुर हजुर,
भोट माग्न आउँदाखेरि कस्ता कस्ता नेताहरू आए तपाईँहरूकोतिर भन्नुहोस् त?
भोट माग्न आउँदा तिनै त हो अब।
तपाईँहरूलाई खानेपानीको समस्या रहेछ, हामी खानेपानी तपाईँहरू जुटाइदिन्छौँ, ल्याइदिन्छौँ, यस्तो गरिदिन्छौँ, बाटोघाटो बनाइदिन्छौँ, सिँचाइ गरिदिन्छौँ, बेसार कारखाना निकालिदिन्छौँ भन्नेहरू त आयो होला नि।
हजुर हजुर हजुर, आउँछन् आउँछन्। खै पानी छोडिदिएका चाहिँ छैनन्।
आउँछन् जान्छन्, त्यसै त हो।
अब टाङ्न चाहिँ टाङ्गिसके त्यता, टाङ्गे, पानी छोडिदिएका छैनन्।
टाङ्न त 2-3 वर्ष भइसक्यो
2-3 वर्ष चाहिँ भइसक्यो टाँगेको, कुलो भनौँ पाइप भनौँ, पाइप चाहिँ टाँगिसकेको छ तर पानी छैन।
हजुर हजुर हजुर, पानी छैन,
भनेपछि फेरि पनि कुरो र कुलो चाहिँ हुँदो रहेछ, पानी चाहिँ आउँदैन,
पानी चाहिँ आउँदैन।
आउँदैन, यति नै हो।
होइन दाजु? त्यही भएर समस्या त्यही भएर छ।
कुरो चाहिँ हुन्छ, पानी चाहिँ आउँदैन।
हजुर,
भनेपछि तपाईँहरू के भन्न चाहनुहुन्छ, जनताले ढाँटेको जस्तो आँखामा छारो हानेको जस्तो भएन र?
यो त भयो, यही भएको छ।
त्यही त भएको छ त। त्यही आँखामा छारो हालेको थियो, अब ल्याइदिन्छु ल्याइदिन्छु भने पानी तेर्छ, पानी दिएन। अनि के
पाइप तेर्छ मख भएर फेरि तपाईँहरू भोट लाउनु भयो, ल अब चाहिँ यो नेताले यो पार्टीले गरिदिनु भयो भने मख पार्नुभयो है, भोट दिनुभयो, जित्यो, गयो।
हजुर हजुर
3 वर्ष भयो पाइप टाँगेको, पानी आएको छैन, पानी तपाईँहरू ढाडमा बोकेर ओसार्दै हुन्छ है।
हजुर, पानी आएको छैन। ए ढाडमा मरिमरि बोक्नुपर्छ अनि समस्या छ।
समस्या रहेछ त्यसो तपाईँहरूलाई पनि धरानमा जस्तै समस्या तपाईँहरू यहाँनिर पनि समस्या रहेछ।
हजुर, बागदलबारी।
बागदल के के भन्नुभयो? बागदलबारीमा पनि खानेपानीको समस्या रहेछ।
हजुर हजुर
भनेपछि आदरणीय दर्शकवृन्द, यदि यो कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने अथवा भनौँ यो बराहक्षेत्र नगरपालिकाको जनप्रतिनिधिहरू पार्टीहरूले हेर्दै हुनुहुन्छ, उम्मेदवारहरूले हेर्दै हुनुहुन्छ भने पक्कै पनि यहाँको समस्याहरूलाई तपाईँले पनि सम्बोधन गरिदिनु पर्ने हुन्छ। यहाँ पानी ल्याउने भनेर चाहिँ 3 वर्ष भइसकेको रहेछ, पाइप तर पानी आएको छैन। त्यसकारणले गर्दाखेरि यो जनताको आँखामा छारो हाल्ने कामहरू राजनीतिक दलहरू जो उम्मेदवारहरू थिए तिनीहरूले गरिएको छ। पक्का पनि भोलिको दिनमा यी बागदलबारीका बासिन्दाहरूले पर्याप्त मात्रामा खानेपानीको अवस्था पुगेको हामी अर्को भिडियो रिपोर्टिङ गर्दाखेरि कुनै दिनमा आएको खण्डमा हेर्न पाऊँ भन्दै पक्कै पनि यो जनप्रतिनिधि कसरी हेर्दै हुनुहुन्छ भने उहाँहरूको समस्यालाई समाधान गरिदिनु पर्ने तपाईँहरूको कर्तव्य र दायित्व हो। यो मान्छेले बाँच्न पाउने अधिकार पनि हो। त्यस कारणले गर्दा खानेपानी जस्तो कुरोहरू तपाईँहरूले जसरी पनि यी बासिन्दाहरूलाई पुर्याइदिनु पर्ने हुन्छ, यी समस्याहरूलाई समाधान गरिदिनु पर्ने हुन्छ र योजनाको नाममा तपाईँहरूले पाइप मात्र टाँगेर यहाँ भ्रष्टाचार भएको हुनुपर्छ पक्कै पनि, होइन भने त्यो पाइप सँगसँगै पानी पनि कुदेको हुनुपर्छ। यदि पाइप मात्र राखेको हो भने मैले फेरि पनि भने जस्तै तपाईँहरूले चाहिँ त्यहाँनिर भ्रष्टाचार गरिदिनुहुन्छ। यहाँको बागदलबारीको बासिन्दाहरूको तपाईँहरूले आँखामा छारो हाल्दै हुनुहुन्छ। फेरि पनि तपाईँहरूको 5 वर्षपछि आउनुभयो भने उहाँहरूले पक्कै पनि तपाईँहरूलाई चाहिँ बाँकी राख्दैन, होइन भने उहाँहरूको पानी पाइपमा पानी पुगेको हुनुपर्छ, होइन दाजु? हामी
हजुर हजुर
त्यसै हजुर
छुट्टिन्छौँ दाजु, तपाईँहरू नै भन्नुहोस् हाम्रो बागदलबारीमा पानी पाइपमा पानी पनि आइदिने भन्नुहोस् न, तपाईँहरू कुरोमा जानुहोस्, मैले त
हवस् हजुर। हामीलाई यो पानी यति चाहिँ आइदिएदेखि हामीलाई यही एकदम
हजुर
राम्रै लाग्ने थियो होला। अब बाटाको त केही अथवा यसो केही भइरहेछ, पानीको चाहिँ हामीलाई ठुलै समस्या छ।
तपाईँहरू भन्नुहोस् न, पानीको समस्या भन्नुहोस्,
पानीको समस्या नै छ, दुःखै छ।
त्यो पाइपमा पानी कुदिनु पर्यो भन्नुहोस् न।
त्यो पाइपमा पानी कुद्नु नै पर्यो, हामीलाई पानी खानै पाएका छैनौँ।
अब अर्कोबाट चुनाव आउनेछ होइन भने भोट नदिने।
अर्कोपल्ट आउँदा किन पानी खान पाइएन भने गर्छौँ भनेर अब ढाँटेर गरे, अब यसो पाइएन भने किन अर्कोपल्ट?
यो चाहिँ वडा नम्बर बराहक्षेत्र वडा नम्बर कति हो?
यो एक हो।
एक
बराहक्षेत्र वडा नम्बर 1 को जनप्रतिनिधि त्यहाँको पार्टीहरूले चाहिँ बुझिदिनु पर्ने हुन्छ, तपाईँहरूलाई अब कराउनु पर्ने हुन्छ तपाईँहरूलाई, होइन र?
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद दाजुहरू।
बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 बागदलबारी, जहाँ धेरै 2-2.5 घन्टाको बाटो धेरै टाढाबाट पानी बोकेर ल्याउनु परिरहेको अवस्था छ। यहीँनिर चाहिँ धरानका मेयर हर्क साम्पाङले कोका खानेपानी आयोजना श्रमदान अभियान गरिरहनु भएको छ। त्यसै गरेर सहकर्मी मित्र निमा वंशीबाजी हुनुहुन्छ बागदलबारीमा, स्थानीयवासीसँग कुराकानी गर्दै हुनुहुन्छ। एकदमै विकट एरिया हो, यहाँ खानेपानीको अत्यन्तै समस्या छ।